सभापति रवि लामिछानेले पनि भन्नुभयो कि हाम्रो आफ्नो दक्षता, हाम्रो आफ्नो लक्ष्य जति छ त्यो अनुसार हामीले गर्न सकेनौँ। हामी आफैमा चाहिँ सन्तुष्ट छैनौँ। हामीले जति गर्न सक्छौँ, जति गर्न सक्थ्यौँ त्यो हामीले गर्न सकेनौँ। तर अर्को कुरा, अर्को साइडबाट हेर्ने हो भने अरू कुनै विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ थिएनन् हाम्रा मन्त्री। त्यहाँ पुग्दै गर्दा उनीहरूभन्दा एउटा पर्फर्मेन्सको हिसाबले अब्बल थिएनै, तर अर्को कुरा बदमासी कसैले गरेनन्। तपाईँहरू नत्र अहिले र्याकर्याक्ती पार्नुहुन्थ्यो होला, यो फाइल के गरिस्, यो के गरिस् भनेर। तर अर्को दुखेसो कतिवटा राम्रो कामको चर्चा चाहिँ त्यति भइदिएन। जस्तै हिजो मात्र के भएको छ भने इपिएस अन्तर्गत कोरिया जाने सबैजनालाई पठाउने एउटा मात्र ट्राभल एजेन्सीले यति दिन रजाइ गरिरहेको रहेछ लगभग 8 वर्ष। त्यसमा मन्त्रीले कति डलर पाउने, सचिवले कति डलर पाउने, एउटाले मात्र गरिराखेको थियो भने के न के त बदमासी थियो होला नि। हिजो त्यसलाई खुला बोलपत्र आह्वान गरिएको छ। अब ओपन कम्पिटिसनमा जसले अहिले 1000 डलर त्यसको लागि टिकट थियो तोकिएको, तर हामीले कम्पिटेटिभ प्राइसमा 600 डलरमा पाउने रहेछौँ। त्यो भनेपछि कति भ्रष्टाचार भइरहेको थियो र कति नेपाली त्यहाँ जाँदै गर्दाखेरि हरेकले कम्तीमा 45,000 रुपियाँ धेरै तिरेर गयो। यो हिजो त संशोधन भयो, कतै पनि चर्चा गरिएन। भनेपछि कतै त्यो बायसनेस चाहिँ भयो, हामीले त्यति चर्चा पाएनौँ। त्यो कुराहरू फेरि रिपिट गर्दै गर्दाखेरि एउटा बदमासी गरिदिएनन्, त्यो राम्रो गरिदिए, नत्र कति मन्त्रालयहरूमा कति के के भएको हामीले सुन्ने गरेका छौँ। दोस्रो कुरा, हामी आफै चाहिँ सन्तुष्ट छैनौँ, किनकि हामीलाई थाहा छ हामी कति गर्न सक्छौँ, तर अरू विगतका मन्त्रीहरूभन्दा कमजोर चाहिँ रहेन।